तसैन रास्वपा नेता सङ्घीय प्रतिनिधि सभा सांसद गणेश पराजुली हामीसँग हुनुहुन्छ। मस्यौदा समितिका त सभापति नै हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार यहाँलाई, अनि नयाँ वर्षको शुभकामना पनि छ यहाँलाई।
यहाँलाई हरेक पल पलको शुभकामना, यहाँसहित सबैलाई भनौँ न। अब प्रश्न चाहिँ उठ्दो रहेछ क्या, होइन? प्रश्न उठ्दो रहेछ। अहिले फेरि तपाईँहरूको नेतृत्वको सरकारमाथि पनि प्रश्नहरू उठ्न थालेका छन्, कसरी हेर्नु भएको छ यसलाई?
होइन, जनताले प्रश्न नेतृत्वमाथि प्रश्न उठाउनु स्वाभाविक कुरा हो, तर धेरै विषयहरूमा अहिले यतिखेर इङ्गित गर्न खोजेको जस्तो लागेको छ मलाई। कुन विषयमा इङ्गित गर्दै हुन्छ, इङ्गित विषय केन्द्रित गरिदिनु भयो भने मलाई जवाफ दिन सहज हुन्छ, सहजीकरण गर्न सहज हुन्छ, भनिदिनुहोस् न।
अझ धेरै पछिल्लो समय तपाईँ नि धन भएकै मान्छे हो होइन? यो सम्पत्ति सार्वजनिक हुँदै गर्दाखेरि ओहो सुनै सुनको चाहिने रहेछ, पुरै सुनौलो रहेछ, स्वर्ण सरकार रहेछ भनेर टिका टिप्पणीहरू भइरहेका छन् नि होइन? अब त्यो कर चुक्ताको प्रमाणपत्र सहित आएको भए अझ राम्रो।
मैले बुझेँ हजुरको आशय। पछिल्लो 37 वर्षको राजनीतिक अभ्यासमा, यो लोकतान्त्रिक अभ्यासमा जनतालाई खुब भ्रम राखियो र यथार्थमा अरू नै कुरा हुने र देखावटमा थुप्रै कुराहरू हुने, खरबपतिको जीवन बिताउने तर एकदमै कङ्गालको सम्पत्ति विवरण प्रस्तुत गर्ने, न त्यसको खोजी भयो न त्यसको त्यो सान्दर्भिकता जाँच गरियो।
अब खोजी होला नि,
प्रश्न त्यतिखेर पनि उठेका थिए, तर अब यतिखेर के बुझ्नुपर्छ भने सम्पत्ति कमाउनु अपराध हो त भन्ने प्रश्नको जवाफ खोजिनुपर्छ।
होइन
र राष्ट्रिय स्वतन्त्र पार्टीले
ऐन नियम कानुनको दायरामा रहेर सम्पत्ति कमाउनु राम्रो कुरा हो।
अघिल्लोचोटि सरकारमा सामेल हुँदै गर्दा 2046 सालभन्दा यता सार्वजनिक पदमा रहेर अस्वाभाविक सम्पत्ति आर्जन गरेकाहरूको सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुराको प्रश्न त्यतिखेरै न्यूनतम साझा कार्यक्रममा जोडेको थियो अथवा भ्रष्टाचार विरुद्धका सबै फाइल खोलिनुपर्छ भनेर जोडेको थियो। पछिल्लो चरणमा अहिले यतिखेर झन्डै झन्डै दुई तिहाई मत प्राप्त गरेर सरकारको जिम्मेवारी सम्हाल्दै गर्दा प्रधानमन्त्रीज्यू सहित मन्त्रीमण्डलका सबै मन्त्रीज्यूहरूले सम्पत्ति सार्वजनिक गर्नुभएको छ। अब उहाँहरू योभन्दा अगाडि सार्वजनिक पदमा रहेर कुनै भ्रष्टाचार गरेको यहाँहरूलाई कसैलाई लाग्छ भने उजुरी दिनुहोस्, राज्यको निकायले छानबिन गर्छ। उहाँहरूले व्यक्तिगत रूपमा पेसा व्यवसाय गरेर आर्जन गरेको सम्पत्तिको जुन सार्वजनिक गरिराख्नु भएको छ त्यसको जवाफदेहिता उहाँहरू हुनुहुन्छ, यसमा दुई मात्र होइन। तर के खोजी गर्ने होइन भने अहिले यतिखेर सम्पत्ति नै कमाउन नपाउने जस्तो गरी, सम्पत्ति कमाउनु नै अपराध हो जस्तो गरी यसको चर्चा गरिनु भएन।
त्यो गलत कुरा, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यसको त हामी आफै विरोध गर्छौँ कि, तर विश्वास गर्न लायक हुनु पर्यो भन्ने कुरो आइरहेको छ।
र के को बचाउ गर्नु होइन, र त के को बचाउ गर्नु भएन भने सरकारले के भनिरहेको छ भने होइन, सरकारले के भनिरहेको छ भने 2046 साल यता सार्वजनिक पदमा रहेर आर्जन गरेको सबै सम्पत्तिको छानबिन हुन्छ भन्दै गर्दा त्यो डरबाट तिलमिलाएकाहरूले हिजो एकदमै थोरै सम्पत्ति रहेको सार्वजनिक गर्दै अनि खरबपतिको जीवन बिताउनेहरूको सम्पत्ति छानबिन हुन्छ भन्ने डरका कारण आज आफ्ना कार्यकर्तालाई उद्वेलित बनाएर जुन यो प्रश्न सोध्ने काम गरिएको छ यसले सही बाटो समाइराखेको छ भन्ने लाग्दैन।
48 साल
यद्यपि के चाहिँ म के को बचाउ गरिरहेको छुइनँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सांसद र मन्त्रीहरूले पनि कहीँ कतै गलत गरेको रहेछ भने उहाँहरू पनि उन्मुक्ति पाउनुहुन्न, म स्वयं पनि उन्मुक्ति पाउँदिनँ। तर उहाँहरूले अरब सम्पत्ति सार्वजनिक गरेको छैन, केही करोड सम्पत्ति सार्वजनिक गरेको छ र केही करोड सम्पत्ति उहाँहरूको मेहनत, उहाँको उद्यम र उहाँहरूको आफ्नो व्यक्तिगत जीवनबाट कमाइ भएको कुरा हो।
दुईवटा कुराको चाहिँ तुलना हुँदैन।
अब मेरो होइन यहाँ अब मेरो प्रश्न, अब मेरो यहाँ प्रश्न, आम जनता तपाईँहरू कसैको सम्पत्ति हडपेको, तपाईँहरू कसैलाई ठगेको, तपाईँहरूको कसैलाई तिर्नुपर्ने नतिरेको अथवा तपाईँलाई लाग्दै गर्दाखेरि कहीँ कतै उसले प्रचार गरेर सार्वजनिक जनताले तिरेको करको ढुकुटी दुरुपयोग गरेर सम्पत्ति कमाएको रहेछ भन्ने लाग्छ भने उजुरी दिनुहोस्। होइन भने उसले जुन प्रक्रियाबाट सम्पत्ति सार्वजनिक गरेको छ, सम्पत्ति किन धेरै कमाइस् भनेर प्रश्न उठाउनु भनेको लाजमर्दो कुरा हो। म त के भन्छु भने नेता त्यस्तो हुनुपर्छ जसले कम्तीमा सपना देख्न पनि सकोस् र देखेको सपना डोर्याउन पनि सकोस्।
सम्पत्ति धेरै किन कमाइस् भन्न त मिल्दैन,
कङ्गाल हुने सपना होइन, देशलाई समृद्ध बनाउँदै गर्दाखेरि संसारले गरेको उन्नति त्यो देख्न पनि सकोस्, अनुभूति गर्न पनि सकोस् र यो हामी पनि गर्न सक्छौँ भनेर त्यो सपनामा सबै जनतालाई डोर्याउन सकोस्।
यो कुरा ठिक हो।
बाँकी रह्यो अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैचोटि आरोप लाग्ने गर्थ्यो र त्यो आरोप मैले झेल्ने गर्थेँ। झेल्ने के गरिदिन्थ्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा गरिबले राजनीति गर्न नपाउने भन्ने कुरा खुब उठेको हो।
एकजना माननीयले, त्यो बेलाको माननीयले बोल्नु पनि भयो।
मैले बारम्बार भनेको कुरा के हो भने गरिब धनीको परिभाषा यहाँले छुट्याउने, उद्यमशीलता र स्वावलम्बन भनेको फरक कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनताको नेतृत्व गर्दै गर्दा, समाजको नेतृत्व गर्दै गर्दा कम्तीमा आफूले आफूलाई प्रमाणित गरेको हुनुपर्छ, आफ्नो परिवार पाल्न सक्ने, आफ्नो जीवन व्यवस्थापन गर्न सक्ने चाहिँ हुनुपर्छ। समाजको जिम्मेवारी डोर्याउँदै गर्दा त्यो सुम्पित त्यो लिँदै गर्दाखेरि आफ्नै श्रीमतीको साडी किन्नको लागि र छोरा र छोरीलाई विद्यालयमा पढाउनको लागि चन्दा असुल्ने या भ्रष्टाचार गर्ने मान्छे कोही रहेछ भने उसलाई नेतृत्व सुम्पिन सकिँदैन चाहिँ भनेको सत्य हो। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी रहेर कोही कसैले नेतृत्व सम्हाल्दै गर्दाखेरि कम्तीमा आफूले आफू र आफ्नो जीवन व्यवस्थापन गर्न सक्ने त हुनुहुन्छ नि त।
तुलना एउटा मानिस एउटा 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 तुलना हुँदैछ क्या।
अब के चाहिँ आशा गर्न, सकारात्मक के आशा गर्न सकिन्छ भने उहाँहरूले आफूलाई एक साथ खानाकै लागि र परिवार पाल्नकै लागि उहाँहरूले भ्रष्टाचार गर्नु पर्दैन भन्ने कुराको त ईश्वर गर्न सकिन्न त त्यहाँनिर।
त्यो त फेरि पैसा हुनेले भ्रष्टाचार गर्दैन भन्ने कुरा पनि भ्रम हो।
त्यसकारण हामीले यसो भनिएको हो। त्यसको लागि त फेरि पनि
पैसा कमाउनु अपराध हो भन्ने कुरा पनि त्यो आपराधिक मान्यता हो। तर फेरि पैसा हुनेले भ्रष्टाचार गर्दैन भन्ने त्यो मान्यता पनि एकदमै गलत भ्रम हो होइन।
त्यसलाई पनि मैले माने।
यो वाहियात अभिव्यक्तिहरू दिइरहेका छन्। तुलना अहिले कसरी हुँदैछ मान्यज्यू भने एउटा आरजु राणा देउबा राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरूमा काम गरेकै व्यक्ति हुन् भन्ने कुरा भइरहेको छ। अनि अर्को केपी शर्मा ओलीकी पत्नी राधिका शाक्य राष्ट्र ब्याङ्कको उच्च तहको कर्मचारी नै हो, अधिकृतभन्दा माथिकै त्यो तहको चाहिने कर्मचारी हो। त्यो हुँदाखेरि उहाँहरूमाथि चाहिँ व्यापकै प्रश्न उठ्यो, तर यहाँहरूको सम्पत्तिमाथि चाहिँ नि प्रश्न नउठ्नुपर्ने हो। अर्को कुरा तपाईँ आफैले भन्नुभयो 48 साल यताका सम्पत्तिहरू त तपाईँहरूले चाहिँ छानबिन गर्ने भन्नुभएको छ। यद्यपि त्यो फेरि तपाईँहरूको पनि घोषणा जस्तै भयो, 15 दिनभित्र चाहिँ नि कमिटी गठन गर्ने भन्ने थियो, आयोगहरू कुनै संयन्त्रहरू भनौँ न, त्यो भएन, प्रतिबद्धता आयो तर काम चाहिँ देखिएको छैन। यद्यपि होला अब एकैचोटि धेरै अपेक्षा पनि नगरौँ, तर जे गरे हो बाचा त्यो चाहिँ हुनुपर्थ्यो भन्ने हो। तर त्यसमा शासक प्रशासकहरू उहाँहरूको पनि छ। फेरि नेपो बेबीको कुरा गर्ने हो भने यहाँहरूका मन्त्रीहरूलाई पनि नेपो बेबी भन्न थालिएको छ होइन। अनि उहाँहरूको चाहिँ सम्पत्ति सार्वजनिक छानबिन हुनुपर्छ भन्ने लाग्छ लाग्दैन? सम्पत्ति शुद्धिकरणको अभियोगमा धेरैजनाहरू पक्राउ पर्दै गरेको अवस्थामा उहाँहरूको सम्पत्ति चाहिँ, किनभने शासक नभए नि प्रशासक त हो उहाँहरूको बुवाहरू होइन, अथवा भनौँ पिता पुर्खाहरू, त्यो हिसाबले उहाँहरूको हुनुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
फेरि पनि तपाईँ एउटा भ्रममा अल्मलिराख्नु भएको छ। म तपाईँलाई के प्रश्न पारिदिन्छु भने नेपालको कानुनले के भनिराखेको छ भने सार्वजनिक पदमा रहेर करको ढुकुटी, जनताले तिरेको करको ढुकुटी सञ्चालन गर्दै गर्दाखेरि दुरुपयोग भएको चाहिँ भ्रष्टाचार हो नि, होइन र?
त्यही त भनेको,
अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमा सम्हालिरहेका कोही साथीहरू, मन्त्रीज्यूहरू अथवा उहाँको परिवारले सार्वजनिक पदमा रहेर कहीँ कतै अपराध गरेको रहेछ, त्यहाँ भ्रष्टाचार गरेको रहेछ भने उहाँ चाहिँ बस्ने, उहाँलाई चाहिँ अनुसन्धान नहुने भन्ने कुरा रहेन।
भनेको उहाँहरूको पनि हुनुपर्छ, प्रधानमन्त्री र मन्त्रीको परिवारको पनि हुनुपर्छ भन्ने हो,
तर के भुल्नु भएन भने जीवन अब पक्कै पनि हुनुपर्छ। तर अर्को कुरा के हो भने
भनेको छानबिन हुनुपर्छ सम्पत्ति।
उहाँको सुन्नुहोस्, अझै प्रश्न सुन्नुहोस् है, सार्वजनिक पदमा रहेर कमाएको अस्वाभाविक सम्पत्तिको छानबिन हुनुपर्छ भन्दै गर्दा छानबिन चाहिँ जो पदमा रहेको उहाँको हुने हो, उहाँको आश्रित श्रीमतीको हुन्छ, श्रीमतीसँग जोडिन्छ, छोराछोरीको हुन्छ, यो चाहिँ अर्को बाटोको कुरा रह्यो।
प्रष्ट खोज्या के। हो,
तपाईँले के भन्नु भएन भने उहाँहरू अहिले आएर सार्वजनिक पदमा सम्हाल्नु भएको छ र सार्वजनिक पद सम्हाल्दै गर्दाखेरि उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गरेको छ भन्दै गर्दा त्यो खोजी गर्ने भन्ने कुरा चाहिँ यहाँले भन्दै गर्दा के अन्याय हुन्छ भने उहाँ कहिले रहनुभएको सार्वजनिक पदमा, उहाँले जनताले तिरेको करको ढुकुटी सञ्चालन कहिले गर्नुभएको थियो?
उहाँहरूका अभिभावकहरूको कुरो पनि उठ्यो।
अनि भन्नुहोस् न त, को अभिभावक भयो त? फलानु अभिभावकले फलानु टाइममा गरेको थियो, उहाँको हुन्छ कि हुँदैन सोध्नुहोस् त मलाई, म अहिले भनिदिन्छु तपाईँलाई। तपाईँले के भ्रम छर्नु भएन भने उहाँहरूका अभिभावकले फलानु गरेको हुनसक्छ भन्ने कुरा भन्नु भएन। ल भन्नुहोस्, अहिले भनेका होइन,
प्रधानमन्त्रीका बुवा सस्मित पोखरेलको कुरा उठ्दैछ,
अहिले मलाई भन्नुहोस् न त, अहिले भएका मन्त्रीहरूका बुवा को को सार्वजनिक पदमा हुनुहुन्थ्यो र को को अस्वाभाविक सम्पत्ति आर्जन भएको छ?
शिक्षा मन्त्री सस्मित पोखरेलका बुवा हुनुहुन्थ्यो।
ठिक छ, यदि उहाँको बुवा सार्वजनिक पदमा रहेर कहीँ कतै अस्वाभाविक सम्पत्ति आर्जन गरेको रहेछ भने 2048 सालभन्दा यता यहाँले भनेको कुरा रहेछ, पदमा रहेर गरेको रहेछ भने उहाँको पनि छानबिन हुन्छ, दुई मात्र होइन। तर के भन्नु भएन भने सार्वजनिक पद सम्हाल्दै गर्दा डे वानमा उहाँले आफूले कमाएको सम्पत्ति सार्वजनिक गर्नुभयो, अब सार्वजनिक पदमा रहेर अब भोलि भ्रष्टाचार गर्नुहुन्छ, अहिले चाहिँ पहिला उहाँले कमाएको सम्पत्ति छानबिन गर्नु भनेर यो भ्रम छर्नु भनेको चाहिँ जनतामाथि।
ए भनेको भविष्यमा म भ्रष्टाचार गरेर सम्पत्ति थुपार्छु, त्यही भएर बढी देखाएँ भन्ने कुरा जुन छ, ए त्यसको कुरा गर्नुभयो तपाईँले?
अनि अनि तपाईँले कम्तीमा न्यूनतम के बुझ्नुपर्छ भने आज सार्वजनिक गरेको सम्पत्तिको आधार त्यो प्रस्तुत हुने कि नहुने भन्ने कुरा त सम्बन्धित ब्याङ्कमा जम्मा गरेको सम्पत्ति, उहाँहरूसँग भएको सम्पत्तिको आधार, यी सबै कुरा हुँदो हो नि, छानबिन उहाँ हुँदो हो नि त, होइन र? के शङ्का, अर्को के शङ्कामा तपाईँहरू रुमलिराख्नु भएन भने हिजो होइन सुन्नुहोस् न, तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ फरक प्रणालीको मान्छे होइन र तपाईँहरूले यो प्रश्न जनताबाट उठाइदिँदै गर्दा के स्पष्ट पारिदिनुपर्छ भने हिजो 37 वर्ष जनतालाई भ्रमित पारेका कारण सम्पत्ति चाहिँ एकदमै न्यून देखाउने र खरबपतिको जीवन बिताउनेहरूले झुट बोलेका कारण आजकाल पनि झुट बोलेको हो कि त्यस कारण छानबिन हुनुपर्छ भन्दै गर्दा तपाईँहरू उहाँले सार्वजनिक गरेको सम्पत्ति हो कि होइन भनेर खोजी गर्न सक्नुहुन्छ, गर्नुहोस्, यो तपाईँहरूको पाटोको कुरा भयो।
होइन, हामी होइन, जनताबाट उठेका प्रश्नहरूको कुरा गर्नु न त। होइन, त्यो त भनिसक्नुभयो,
तर के सत्य हो भने उहाँहरूलाई भ्रष्टाचारको रूपमा होइन, अझै बुझ्नुहोस्, उहाँहरूलाई भ्रष्टाचारको रूपमा छानबिन गर्ने भनेको चाहिँ अब उपरान्त आजदेखि उहाँहरूले सार्वजनिक पदमा रहेर जनताले तिरेको ढुकुटी सञ्चालन गर्दै गर्दाखेरि कहीँ कतै हिनामिना भयो भने त्यसपछि छानबिन गर्ने हो उहाँहरूलाई।
गर्नु त सरकारले नै गर्नु पर्यो, सरकारकै संयन्त्रले गर्नु पर्यो।
र अब आज डेवानमा यो जिम्मेवारी सम्हालेर अबको 5 वर्षपछि उहाँहरूको बिचमा अस्वाभाविक सम्पत्ति बढेको खण्डमा त्यहाँ पनि छानबिन गर्न सक्नुहुन्छ, त्यतिखेर प्रश्न उठाउन सक्नुहुन्छ।
सार्वजनिक पद धारण गरेको दिनदेखि।
आज गरेको सम्पत्ति सार्वजनिक र 5 वर्षपछि गरेको सम्पत्ति सार्वजनिक बिचको त्यो भिन्नता कहाँबाट आयो भनेर सोर्स पनि सोध्न पाउनुहुन्छ। यो तपाईँहरूको अधिकारको कुरा हो।
तर लोकतन्त्र भनेको पर्सेप्सन पनि हो, पर्सेप्सन त अर्कै भएन नि होइन?
तर होइन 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 होइन, गलत व्याख्या हो, बुझ्नुहोस्, गलत व्याख्या हो। आजसम्म मैले मेरो जीवनकालमा मैले व्यवसाय गरेर आर्जन गरेको, मैले मेरो उद्यम गरेर आर्जन गरेको सम्पत्तिमाथि प्रश्न उठाउनु भनेको चाहिँ अपराध हो। यदि काहीँ कतै मैले, उदाहरणको लागि म किन भन्दैछु भने, मैले काहीँ कतै कसैको सम्पत्ति लिएर तिरेको छैन, हडपेको छ, सार्वजनिक अपराध गरेको छ, त्यसपछि काहीँ कतै चाहिँ भ्रष्टाचार गरेको छ भने भन्नुहोस्, म त्यो पर्टिकुलर विषयमा म छानबिन गर्नको लागि हुनको लागि तयार छु।
त्यो त तपाईँको कुरो भयो, तपाईँ त व्यवसायी हो।
तर के भन्नु भएन भने मैले व्यवसाय गरेर, मैले उद्यमशीलता गरेर तपाईँले अर्को भ्रम बढाउने के होइन।
तर फेरि अस्वाभाविक देखिनु भएन है, अस्वाभाविक आम्दानी सार्वजनिक पदमा बस्नुभन्दा अगाडिको पनि अस्वाभाविक चाहिँ देखिनु हुँदैन कसैको पनि, कर तिरेकै हुनुपर्छ।
सुन्नुहोस् न, अझै म भन्दैछु, सञ्चारकर्मी मित्रले अझै पनि के बुझिदिनुहोस् भने आज IT इन्डस्ट्रीमा काम गर्ने एउटा IT इन्जिनियरले न्यूनतम कति कमाउँछ होला एक महिनामा, ल भन्नुहोस्।
जति पनि कमाउन सक्छ, 50,000देखि 50 लाखसम्म कमाउन सक्छ नि।
अनि हामीसँग जोडिएका नेतृत्वहरू जसले IT industry नै चलाइराखेका हुन सक्छन् कैयौँले। अब भन्नुहोस्, स्वदेशीलाई त यो देशभित्र रहेका नागरिकलाई त रोजगारी दिएको छ, संसारभरिका नागरिकलाई पनि रोजगारी दिएर त्यो व्यवसाय सञ्चालन गरिराखेको हुनसक्छ, अनि उसले गर्न पाउँदैछ भनेर प्रश्न गर्ने।
न त्यसमा त्यसको कुरै भएन, अस्वाभाविक आम्दानीको कुरो क्या सिधा सिधा।
अब रह्यो कुरा, अब कुरा रह्यो तपाईँको आशय मैले बुझेको छु, होइन, तपाईँको आशय मैले बुझेको छु। उहाँले कमाएको सम्पत्ति कर तिरेको हो कि होइन, उहाँले व्यवसाय कर तिरेर गर्नुभयो कि भन्ने कुरा त सम्बन्धित निकाय होला नि त। उहाँले जुन व्यवसाय गरिराख्नुपर्छ त्यो व्यवसायको प्रक्रिया होला, पद्धति होला। फेरि पनि मैले के भने भने अहिले पनि सार्वजनिक गरेको सम्पत्तिमाथि सम्पत्ति सार्वजनिक गर्नुभएका हाम्रा मन्त्रीज्यूहरूले आम जनताको कसैलाई काहीँ अन्याय गरेको छ, कसैसँग पैसा लिएर तिरेको छैन, व्यवसायमा कसैको चुक्ता गर्नुपर्ने चुक्ता गरेको छैन, र कहीँ कतै कुनै जीवनमा सार्वजनिक जीवनमा रहेर कहीँ कतै भ्रष्टाचार गरेको छ, सामाजिक जीवनमा पनि कहीँ कतै भ्रष्टाचार गरेको छ भने यहाँ लाग्छ भने उजुरी दिनुहोस्, तर उजुरी पर्टिकुलर आधार बेसमा हुनुपर्छ। के भन्न पाइएन भने
भ्रष्टाचार विरुद्ध सुशासनका लागि हामी निर्मम प्रहार गर्छौँ, हामी कठोर हुन्छौँ भनेर भन्दै गर्दाखेरि भने त्यही त आफैमाथि चाहिँ आफूलाई छाडेर हो कि आफू सहित हो भन्ने कुरा क्या
त्यसको मतलब के हो त? र त त्यसको मतलब भनेको के हो त? अनि उहाँले होइन यो आफूलाई छाडेको हुन्थ्यो भने त उहाँले सम्पत्ति सार्वजनिक नगरिकन जान सक्नुहुन्थ्यो नि त, होइन र? योभन्दा अगाडि पनि त कैयौँ मन्त्रीहरूले सम्पत्ति सार्वजनिक नगरेका उदाहरण पनि होलान्। कहाँ कुन कानुनले चाहिँ तुरुन्तै गर्नुपर्छ भन्ने छ?
बुझाउन चाहिँ बुझाउनु पर्थ्यो, सार्वजनिक भयो भएन भन्ने कुरा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ दिनै पर्ने हो त्यो है।
होइन, सुन्नुहोस् न र त त्यो के हो भने नैतिकताको कडीमा कहाँ उत्रिने कहाँ रहने भन्ने कुरा हो नि त।
यो त एकदम
भनेपछि आज सार्वजनिक जीवन सुरुवात गरिसकेपछि र जनताले कर तिरेको करको ढुकुटी सम्हाल्न सुरु गरिसकेपछि मेरो आजसम्मको स्वआर्जन यति हो है भनेर
यो त सम्मानयोग्य कदम हो, सम्मानयोग्य कदम भएन, एकदम राम्रो काम भएको छ,
उहाँले देखाउँदै गर्दा यहाँ कहाँ अपराध भयो त? त्यसकारण जनतामाथि भ्रम छर्ने काम के गरिदिनु भएन। र ती नेताहरू जसले आफ्नो राजनीतिक दलसँग एसोसिएट भएका नौजवानहरूलाई उद्वेलित बनाएर दिग्भ्रमित पारेर आज सार्वजनिक गरेको सम्पत्तिमाथि छानबिन गर्ने भन्ने कुराको प्रश्न होइन कि हिजो नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्दै गर्दा त्यो अरबौँ पैसा हिनामिना गरेको अरबौँ पैसाको छानबिन गर्नुपर्छ, त्यो चाहिँ चाँडो गरौँ भन्नु पर्यो।
त्यो पनि हुनु पर्यो, यो पनि हो।
ललिता निवास प्रकरणमा राज्यको सम्पत्ति व्यक्तिको नाममा पुर्याउनको लागि जे जे गर्नुपर्छ तुन्नै त्यो नीतिगतदेखि लिएर सबै किसिममा भ्रष्टाचार गरेर जम्मा गरेको सम्पत्तिको छानबिन गर्नु पर्यो। धेरै अगाडि टाढा जानु परेन। अघिल्लो वर्ष मात्रै कच्चा पदार्थमा एक त भन्सार दर कम गर्ने भनेको विषयलाई छोडेर सेनिटरीको कच्चा पदार्थको मूल्य बढाएर त्यसपछि तयारी सेनिटरी प्याड बनाउनको चाहिँ मूल्य भन्सार दर कम गराएर जुन अपराध गरिएको छ त्यसको छानबिन हुनु पर्यो। त्यसपछि मैले अरू धेरै भनिराख्नु परेन,
हदबन्दीभन्दा बढी जमिन राखेको कुरा के हुन्छ?
मैले अरू अरू धेरै धेरै भनिराख्नु परेन।
नै प्रधानमन्त्री मन्त्रीहरूको हदबन्दीभन्दा बढी जमिन भएको विषय के हुन्छ?
यति कुरा राखिसकेपछि अब छानबिन त्यहाँ चाहिँ हुनु पर्यो, त्यहाँ चाहिँ हुनु पर्यो।
त्यहाँ त हुनै पर्यो नि, त्यहाँ त हुनै पर्यो नि,
यसो भन्दै गर्दा फेरि पनि म अन्तमा के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सम्हालेका, सार्वजनिक पद सम्हालेका मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, यहाँहरू कहीँ कतै कसैलाई पनि लाग्यो, म स्वयंलाई पनि लाग्यो मैले कसैको सम्पत्ति लिएको छु, हडपेको छु, कसैले लिएको र तिरेको छैन र यहाँहरू लाग्दै गर्दाखेरि म कुनै सार्वजनिक पदमा रहेर कहीँ कतै भ्रष्टाचार गरेको यहाँलाई लागेको छ भने म माथि पनि उजुरी दिनुहोस्। तर कुरा के हो भने अन्यायपूर्ण व्यवहार हुनु भएन, झुटा आरोप लगाउनु भएन र वास्तवमै सुशासनको पाटोमा भ्रष्टाचार विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि त्यसलाई ओझेलमा पारेर यतातिर डाइभर्ट गर्नु भएन। छानबिन हुन्छ, निर्धक्क भएर होइन, निर्धक्क
त्यो त हो। तर कति धेरै थुपारेको रहेछ भन्ने छ। हदबन्दीभन्दा बढी जमिनको कुरो नि व्यापक रूपमा उठिरहेको,
कसैले ठिक छ, उहाँ नेपालको कानुनभन्दा बेसी उहाँले कसैले उहाँहरूमध्ये कसैले हदबन्दीभन्दा बेसी जमिन राखेको रहेछ भने कानुनभन्दा बेसी रहेछ भने कानुनले जे टुङ्ग्याउँछ टुङ्ग्याउँछ। तर के हो भने विशेष छुट कसैलाई पनि हुँदैन भन्ने कुरा त थाहा छँदैछ त बाबा।
विशेष सुविधा त कसैलाई हुँदैन, हुनै भएन नि।
तर के भनिदिनु भएन भनेदेखि तिम्रो श्रीमतीले चाहिँ यति धेरै सुन किनेको रहेछ, यो सुन किन्न पाउँदैन भनेर भनिदिनु चाहिँ भएन के। सार्वजनिक फेरि पनि दोहोऱ्याउँछु, हामीले तिरेको कर तिमीले दुरुपयोग गरेर तिम्रो श्रीमतीले सुन किनेको रहेछ भनेर भन्नुभयो भने चाहिँ त्यसको छानबिन हुन्छ। तिम्रो श्रीमतीले सुनै किन्न पाउँदैन भन्ने भन्नु भनेको चाहिँ अपराध हो साथीहरू, यति कुरा हो।
त्यही रूपमा बुझौँ। हजुर,
त्यस भएको कारण आफू र आफ्नो पार्टीका तत्कालीन अवस्थामा गरेका सबै भ्रष्टाचार, सबै अपराधको छानबिन हुँदैछ र त्यसमाथि कारवाही हुँदैछ भनेर त्यसबाट बच्नको लागि यो प्रयास गरिएको छ भने त्यो भ्रमबाट उन्मुक्ति पाइँदैन, रोकिँदैन, रोकिँदैन, रोकिँदैन।
रोकिँदैन होइन, रोकिँदैन, लगातार जान्छ।
र फेरि पनि दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याएँ,
तपाईँले भनेको त्यो नक्कले भुटानी, तपाईँको ललिता निवास त एउटा उदाहरण भयो, त्यस्ता धेरै जमिनहरू हडपिएका उदाहरण छन्।
ए बाबा, गिरिबन्धु टी स्टेट भनेको 348 रोपनी, 348 बिघा चिया बगान हो। राज्यले तत्कालीन अवस्थामा 2021 सालको कुरा गर्नुपर्छ, तत्कालीन अवस्थामै के भन्यो भने हदबन्दी लाग्दै गर्दा आज उद्यम गर्दै गर्दाखेरि तपाईँको हदबन्दी भित्रको बाहिरको जग्गामा तपाईँ जे उद्यम गर्दै हुनुहुन्छ यो उद्यम गरिराख्नुहोस्, तपाईँ कालान्तरसम्म गरिराख्नुहोस्, जहिले तपाईँको यो उद्यम बन्द हुन्छ त्यसको भोलिपल्ट यो राज्यको सम्पत्ति हुन्छ है, तपाईँको हदबन्दीभन्दा बेसी भनेर बनेको कानुन हो नि त। त्यसबाट उन्मुक्ति दिनको लागि कति नीतिगत भ्रष्टाचार गर्नुभयो, अनि त्यसपछि कति अरब पैसा उठाएको आज पनि कुरा त्यहाँ मान्छे जिउँदा छन्, ठगेको पैसा, उठाएको पैसा सबै कुरा थाहा छ। अरबौँ पैसा हिनामिना गर्दै गर्दा त्यो छानबिन हुनबाट बचिन्छ भन्ने बच्नको लागि यो भ्रम छर्नु लाजमर्दो कुरा होइन।
तर फेरि त्यो देखाएर अन्य कुराबाट बस्न पनि त्यो खोज्नु हुँदैन, फेरि जोगिन नि खोज्नु हुँदैन।
उन्मुक्ति हुँदैन, उन्मुक्ति हुँदैन। फेरि पनि दोहोऱ्याएँ मैले, फेरि पनि दोहोऱ्याएँ।
उनीहरू खराब थिए, मैला थिए, गनाएका थिए, हामी त डुङडुङती गनाएका छैनौँ, अलिअलि हो भन्न चाहिँ पाइँदैन, फेरि त्यो पाइँदैन भन्न खोजेँ मैले।
र त त्यसो त्यो भाष्यमा पनि लानु भएन कि अहिले? होइन, अलिअलि पनि छैन। म तपाईँलाई स्पष्ट पार्दैछु, अलिअलि पनि छैन, एक थोपा पनि छैन। फेरि पनि भने अहिले सार्वजनिक गरेको सम्पत्तिमा मन्त्रीज्यूहरूले सार्वजनिक गरेको सम्पत्ति, जसले सम्पत्ति सार्वजनिक गर्नुभएको छ उहाँहरूमध्ये कसैले पनि, फेरि पनि दोहोऱ्याएँ, यहाँहरू कसैको तिर्नुपर्ने पैसा तिरेको छैन, ठगेको छ, हिनामिना भएको छ र उहाँहरू योभन्दा अगाडि हामीले थाहा नपाएको कुनै सार्वजनिक पदमा रहेर कहीँ कतै भ्रष्टाचार भएको रहेछ भने उजुरी गरिदिनुहोस्।
गैर कानुनी आम्दानी छ भने छोड्नु भएन है।
यही सरकारले कारवाही गर्छ, यही सरकारले कारवाही गर्छ।
धन्यवाद, धन्यवाद यहाँलाई।
तर परिभाषा छुट्याइदिनु पर्यो, भ्रष्टाचार र सम्पत्तिको परिभाषा छुट्याइदिनु पर्यो। कम्तीमा जनताले यदि बुझ्न पाउनुपर्छ।
कमाउन त पाइन्छ, कमाउन पाइन्छ,
र सम्पत्ति कमाउनु, सम्पत्ति आर्जन गर्नु अपराध होइन।
होइन होइन,
कर्णालीमा सिटामोल किन्न पठाएको पैसा सिटामोल नकिनिकन सिटामोल किनेको डकुमेन्ट बनाएर त्यो पैसा हँसुल्नु चाहिँ अपराध हो। त्यो पैसा खाएर त्यसपछि नेपो कि सिर्जना गर्नु, त्यसपछि अनि त्यो भ्रष्टाचार गरेर आफ्नो ब्याङ्क ब्यालेन्स चाहिँ बढाउनु र कर्णालीका जनताले सिटामोलको सट्टामा सिटामोल नपाएर बिरामीको उपचार गर्न नपाउनु त्यो चाहिँ अपराध हो। जहाँ भोकमरी लागेको हुन्छ, जहाँ दुर्गम ठाउँमा जहाँ चामल पाइँदैन, त्यो चामल किन्नको लागि त्यहाँ पठाएको तिरेको करबाट पठाएको त्यो पैसा उनीहरूको नाममा चामल होइन, केही नेताहरूको नाममा र केही शक्ति केन्द्रको नाममा उनीहरूले दुरुपयोग गर्नु, डकुमेन्ट बनाएर दुरुपयोग गर्नु, यो चाहिँ अपराध हो। भनिदिनुहोस् जनतालाई, थाहा पाइदिनुपर्छ जनताले यति अपराध के हो भन्ने कुरा थाहा पाइदिनुपर्छ, भ्रष्टाचार के हो भन्ने कुरा थाहा पाइदिनुपर्छ, अनि मात्र जनताले बुझ्नुहुन्छ।
भनिसक्नुभयो तपाईँले, यो जान्छ के, यो जान्छ।
र अन्तमा फेरि पनि भन्छु, हामीलाई सन्त नेता चाहिएको छैन, साधु चाहिएको छैन। तपाईँ हामीलाई सपना पनि देखाउन सक्ने र त्यो सपनालाई डोर्याएर टुङ्गोमा पुर्याउन सक्ने नेता चाहिएको छ। तब मात्र देश समृद्ध बन्छ। धन्यवाद।
धन्यवाद तपाईँलाई।